हामी बुल्स 11 क्लब इटहरीद्वारा प्रभात फेरी क्रममा आज हामी भ्रमण र्याली गरेर यहाँ जम्मा भएका छौँ र यहाँलाई धन्यवाद। हामीलाई केही कुरा राख्न म अवसर दिनुभयो। आज हामी विश्व वातावरण दिवसको दिन नगरपालिकासहित सम्पूर्ण नागरिकले इटहरी क्षेत्रसहित राष्ट्रलाई नै एउटा समुन्नत सरसफाइ र आउने जेनेरेसनलाई सुखद संसार हस्तान्तरण गर्ने उद्देश्यले एउटा सरसफाइदेखि विभिन्न क्रियाकलाप, पानी बचाउँ, पानीलाई फोहोर मैला नगरौँ, सही ठाउँमा फोहोर फालौँ, सबै घर घरमा बच्चा बच्चा सबैले जानौँ भन्ने कुराको उद्देश्य लिएर हामीले विगत एक वर्षदेखि निरन्तर रूपमा चोक क्षेत्रमा हामीले सरसफाइ गरिरहेका छौँ र यस क्षेत्रमा हामी सरसफाइ गरिकन र निस्वार्थ रूपले कसैको पनि कसैको सहयोग नलिकन, आर्थिक रूपमा सहयोग नलिकन आफ्नो स्वविवेकले हामी सबै साथीभाइ, हाम्रो अध्यक्षज्यू पूर्ण राईजी हुनुहुन्छ, हाम्रो भाइहरू, हाम्रो साथीहरू सबैको सहयोगले चाहिँ हामीले कन्टिन्यू एक वर्षसम्म हामी काम गरिरहेका छौँ र यसमा हेर्ने नागरिक समाज, नागरिक इटहरीका नगरवासीहरूले हेरिराख्नु भएको छ। सम्बन्धित निकायले पनि साँच्चै नै हाम्रो नगर क्षेत्रलाई सफा गर्ने हो भने एउटा विस्तृत रूपमा योजनासहित सरसफाइ गरौँ र कार्य गरौँ भन्ने मैले विगतदेखि नै पनि विभिन्न कार्यक्रम उठाएको छु। तर नगर क्षेत्र नगर प्रशासनले यसको बारेमा ध्यान दिएको देखिँदैन। वातावरण विभाग भए पनि उनीहरू चाहिँ एउटा कार्यक्रमको लागि मात्रै गर्ने देखिरहेको छ। आज उहाँहरू पनि कार्यक्रम छ, तर हामी स्वस्फूर्त रूपमा आज हामी वर्षैदेखि सफा गरिरहेका छौँ। आज हामी सफा गर्नु हामीलाई पर्दैन। हामी अवेरनेस कार्यक्रममा आज हिँडेका छौँ र आउने दिनहरू पनि हाम्रो निरन्तर हामी छोड्दैनौँ, नियमित हामी सरसफाइ गर्छौँ। एक दिन उहाँहरूले त्यो कुरामा महसुस गरेर उहाँहरूले आएर चाहिँ सबैजना मिलेर इटहरीलाई वास्तवमा सफा गर्ने हो भने एउटा नीतिगत रूपमा व्यवस्थित तरिकाले सरसफाइमा लाग्नुपर्छ। यसको विकल्प छैन। देखावटी रूपमा गर्ने हो भने यसको लक्ष्य प्राप्ति हुँदैन भन्दै आउने दिनहरूमा नगर क्षेत्रबाट नगर एउटा जनप्रतिनिधिहरू अहिले जितेर जानुभएको छ, उहाँहरूबाट पनि राम्रो सहयोग र साँच्चै नै इटहरी क्षेत्र नगर हरित नगरी एउटा सभ्य नगरी सबै कुराहरूको व्यवस्थित तरिकाले गर्नको लागि हामीहरूको तर्फबाट सधैँ साथ छ र उहाँहरूले पनि साथ दिएर एउटा हातेमालो गरेर युवाहरूलाई, वृद्धहरूलाई, स्कुलदेखि लिएर सम्पूर्ण क्षेत्रमा चाहिँ एउटा बृहत सरसफाइ कार्यक्रम गर्दै इटहरी क्षेत्रलाई राम्रो बनाऊ, व्यवस्थित तरिकाले सरसफाइ गरेर आउने सन्ततिलाई राम्रो सहर हस्तान्तरण गर्नु भन्ने लक्ष्यसहित हामी लागेका छौँ। हल्का दिउँ न। दिनु न। बुल्स क्लबको बारेमा तपाईँले दिनु, सरसफाइ सम्बन्धी भन्नुहोस्।
जस्तो यो आजको यो र्यालीको विषयमा अलिकति जानकारी दिनुहोस्।
यस आजको र्यालीको विशेषमा चाहिँ हाम्रो इटहरीमा बासिन्दा नगरवासीहरू जे जे क्लबहरू मिलेर होइन, अब चाहिँ केही सुधार गरौँ देशमा मात्रै नभएर हाम्रो पहिले नगरमा नगरबासिन्दामा चाहिँ पहिले केही सुधार आओस् भनेर हरेक नगर मिलेर चाहिँ जे होस् र्याली निकालिरहेको छौँ। यसले चाहिँ पोजिटिभ भ्युज आओस् भन्ने एउटा हेर्छौँ। त्यति।
हस्, thank you.